हावा तरिकामा आइन्छ है, अनि यहाँ आएर काम पाइँदैन। नेपाली अहिले हाम्रो यो भर्खर आएको कोहीहरूले त बालै दिन्न हो हामीलाई त यार। किन हामीले अन्डरमा राख्न सक्छौँ क्या? हामी त्यतिसम्म क्यापेबल भएको मान्छे हो नि त। कसले कसको पावर लाउनु पर्ने हो त्यो पनि थाहा छैन। जति धेरै कमाइदियो नि पैसा त्यति राज्यलाई ट्याक्स तिर्न पर्ने नि त। त्यसरी भएर राज्यलाई फाइदा हो क्या। मजाले पाइन्छ काम, नपाइने होइन। कस्तो दामी फुल फुल्या हो, के फुल हो यो? होइन कस्तो त यस्तो चुतिया हुन्छ है यस्तो। म अहिले नयाँ काम गर्ने ठाउँमा छ क्या। हेलो एन्डरसन, नमस्ते मेरो साथीभाइहरू, के छ, सन्चै हुनुहुन्छ होला है? म त एकदम ठिकठाक छु। अनि कामबाट चाहिँ आइयो म, अनि दोस्त आएर पनि यसो बाहिर को चिसो हावा खाउँ न भनेर बिहान 7 बजीतिर गएको, भर्खर आउँदै हो। अनि 3 3:30 जस्तो भएर अनि म आएर अहिले त लगभग 4 4:30 6 भन्दा 5 बजिसक्यो होला, 5:30 जस्तो भइसक्यो। अनि बाहिर म यसो निस्केँ, नुहाइधुवाइ गरेर बाहिर निस्केँ, अनि भिडियो पनि बनाउँ न भनेर बनाइहालेँ। बाहिर चाहिँ यस्तो दामी सिन छ है, यता पछाडि घाम अस्ताउनु लागिरहेछ है, घाम अस्ताउनु अस्ताउनु लागिरहेछ है त्यसो। अनि अचम्म लागिरहेछ, काम लास्टै गाह्रो छ यार, बहुतै गाह्रो छ, कुरा नगरौँ। अनि कामको त कुरै नगरौँ, अब अलिअलि हान्दा पऱ्यो कि, यही हो बेला, यही हो कमाउने बेला है। त्यस्तो गरे पनि छैन, अलिअलि ब्याङ्कतिर यसो हानिरहेको छ। अब चाहिँ लगभग बिदा पनि सक्यो, अब चाहिँ काम हान्न नि पाइन्न। आँखामा के पऱ्यो यार, छ्या तेरिका भुसुनै भुसुन पऱ्यो यार, आँखाभरि भुसुनै भुसुन पऱ्यो यार। रमाइलो छ बाहिरको यो घरहरू देख्दाखेरि चाहिँ अलि रमाइलो रमाइलो पनि लाग्छ। अनि केही छैन, चलिरहेछ जीवन यत्तिकै चलिरहेछ भनौँ, के हुनु, खायो हल्लियो त्यस्तै हो, केही छैन। पैसा वैसा केही पठाउन सकेको छैन घरतिर। बल्ल यो बिदाको बेलामा अलिअलि काम गर्न पाएको थियो, अब कहिले आउने हो पैसा फेरि। यस्तो छ, यस्तो दामी फुलिरहेछ है फुल, उताबाट प्लेन उडिरहेछ है बाहिर, यस्तो दामी छ आनन्दको। पछाडिबाट गाडी आयो, हल्का रोक्नु पर्ने स्थिति। पिज्जा डेलिभर गर्ने रहेछ, बाइक रहेछ। कस्तो भुस्ना काममा हेट, पछाडिबाट गाडी आयो फेरि। के साह्रो आएको यार गाडी पनि, भुसुनाले नि उपत्रै गर्ने भयो। बाहिर यस्तो गाडी हिँड्दा चाहिँ अब गएर फेरि खाना बनाएर बिहानको भाँडा नि माझेको छैन, बिहान भाँडासाँडा केही नमाजिकन काममा गएको, गएर भाँडासाँडा माझेर अनि खाना बनाएर खानु छ, फेरि भोलि नि काम छ। कहिलेकाहीँ काम भयो भने चित्त बुझ्दैन, कहिलेकाहीँ काम नभयो भने चित्त बुझ्दैन क्या, दिक्क लाग्ने, कहिले काम नभएर कहिले काम धेरै भएर दिक्क लाग्ने भइरह। शनिबार र आइतबार चाहिँ काम गरेर मैले चाहिँ काम चेन्ज गरेँ नि त, अनि शनिबार र आइतबार चाहिँ लगभग 8-8 घन्टा हान्ने, बाँकी अर्को दिन चाहिँ 2-3 दिन मिलाएर गर्ने सोच बनाएर मैले काम गरेको छु, चेन्ज गरेको छु। कस्तो भुसुना पऱ्यो यार आँखाभरि यार तेरिका। ल्याङ हो नि। बाहिर यस्तो चलिरहेको छ सब के, यो लाइन नबलेसम्म जानै पाइन्न, हाम्रो नेपालमा जस्तो हुँदैन। यहाँ चाहिँ साइकल पनि जान पाउँछ यो लेनमा चाहिँ, यहाँ चाहिँ साइकल पनि छ है। यस्तो छ। आजभोलि त भिडियो खासै बनाउनै पाइन्न, ल अब चाहिँ जानु पऱ्यो। आजभोलि भिडियो खासै बनाउनै पाएको छैन क्या, अब टाइमै मिल्दैन। अनि अस्ति भर्खर बिदा थियो, बिदा नि ठ्याक्क सकियो। अब चाहिँ अब त्यो बिदा सकिएपछि चाहिँ अब चाहिँ हल्का फुर्सद हुन्छ कि, त्यो कामसाम अब गर्न पाइएन। त्यही पनि अब त फेरि कलेजबाट आएर लगभग 2 दिन जस्तो चाहिँ फुर्सद हुन्छ, अनि त्यो 2 दिन जस्तोमा चाहिँ अब भिडियो बनाएर हाल्नुपर्ने हुन्छ। हप्तामा 2-3वटा भिडियो चाहिँ हाल्न पायो भने चाहिँ हुन्थ्यो भन्ने हो अलिअलि। त्यही भएर आजभोलि त फेरि म्यासेजहरू पनि उपत्र गर्छन् कि, म्यासेज गर्दा त केही भएको थिएन, कल पनि उपत्र गरिदिने क्या, दिक्क लाग्ने हुन्छ। भन्नाले दिक्क लागेको थियो किनभने राति अब 1-2 बजिसकेको हुन्छ, त्यतिखेर नेपालको त खासै 10-11 बज्ने बेला हुन्छ, अनि त्यतिखेर म्यासेज गरेर, म्यासेज भन्दा पनि फोन गरिदिएर उपत्र लाग्छ क्या। त्यसरी फोनभन्दा पनि बरु म्यासेज चाहिँ छोडिदिइराख्ने, म्यासेज छोडिदिइराख्यो भने फुर्सद भएको बेलामा हेरेर रिप्लाई गर्छु क्या म। म्यासेज नै नगर्ने, रिप्लाई नै नगर्ने गर्दिनँ। तर राति हुँदा फोन गऱ्यो भने अब साथीहरू सुत्या हुन्छ, कतिखेर के हुन्छ, आफू नि सुत्या हुँदैन, अनि उठ्नुपर्ने हुन्छ क्या। त्यही भएर म्यासेज छोडिदिने गर्नु क्या, म्यासेज छोडिदियो भने चाहिँ अनि हेरेर रिप्लाई गरिहाल्छु म, अब जे हुन्छ। नेपालबाट अब फेरि आउँदै हुनुहुन्छ अर्को अप्रिल इन्टेक, अब अक्टोबर इन्टेक, के के इन्टेक छ। चाहिँ यहाँ विद्यार्थी आएकै छ, कहिले काम पाएको छ कहिले काम पाएको छैन, भद्रगोल छ यहाँ।
भाषा त्यस्तै हो, कसैले पढेर आउँदैन नेपालबाट आउँदा, अनि बिजोक रमाइलो हुन्छ क्या बिजोक, किनकि भाषा पढेर कसैले आउँदैन हाम्रो नेपालबाट आउँदाखेरि। त्यस्तै हो, भाषाको लेभल त्यस्तै हुन्छ, हामी जस्तै हुन्छ। कार गयो, के हो के यो खासमा चाहिँ यार, कस्तो छ त्यो अर्को छ है, ए के हो खासमा चाहिँ के थाहा छैन। अनि घुम्दै फिर्दै आइयो। आज पनि काम नभएको दिन चाहिँ म यसरी घुम्थेँ। अब त घुम्ने टाइमै मिलेन, कलेज सलेज फेरि यताउता के के पढ्न, फेरि अलिअलि यसो पढ्दै भने जस्तो लाग्छ कहिलेकाहीँ, फेरि किताब हेऱ्यो के हो के हो केही बुझिन्न यार। नेपाल हुँदा त अलिअलि खान्जी सान्जी नै आउँथ्यो, यहाँ हुँदा त त्यही आएको खान्जी पनि बिर्सिन थालेँ मैले। गाह्रो छ गाह्रो छ। सबै विद्यार्थी यहाँ आएर रुवाबासी हुन्छ। किन हुन्छ भने नेपालबाट पढिन्न म जस्तै तरिकामा हावा तरिकामा आइन्छ है, अनि यहाँ आएर काम पाइँदैन। भाषा नभएपछि कसरी काम पाउने? भाषा भएर आयो भने त काम मजाले पाइहाल्छ नि, भाषै हुँदैन। अब भनेकै बुझिन्न क्या, भनेको बुझ्न थाल्यो भने चाहिँ मजाले पाइन्छ काम, नपाइने होइन। तर भनेको नबुझ्ने कारणले गर्दा काम नपाइने। अब के भनेको नै थाहा हुँदैन, कहाँ पाइन्छ त यार। फेरि यो जापानिजहरू सबै राम्रो पनि हुँदैन क्या, सबै राम्रो हुन्छ भनेर पनि भन्न सकिन्न। कस्तो त यस्तो चुतिया हुन्छ है यस्तो। म अहिले नयाँ काम गर्ने ठाउँमा छ क्या, पहिला हामीले काम गर्ने ठाउँमा चाहिँ सामानहरू अलिकति टुटफुट भयो भने मैले कति सामान फुटाएको थिएँ क्या। अब त्यो उचाल्दाखेरि होइन, अब झर्छ कहिले हातबाट झरेर कहिले के भएर बजारिन्थ्यो क्या, अनि सामान फुट्थ्यो, कति महँगो महँगो चिज फुटाएको थियो क्या हामीले। त्यति हुँदा नि हामीलाई चाहिँ केही भन्थेन क्या, त्यहाँ चाहिँ खासै केही भन्थेन। अहिले काम गर्ने ठाउँमा त आमा हल्का छ्यास्स कोरियो भने पनि ल्याङ गर्छ यार, आमा हेट। काम गर्ने ठाउँमा पहिला काम गर्ने ठाउँमा क्या व्यवहारिक तरिका हो कि के भने, अहिले काम गर्ने ठाउँमा त काँचै टोकेर खाइदियो जस्तो रिस उठ्ने तरिकाको मान्छेहरू हुन्छ यार। बहुत झ्याउ लाग्ने हुन्छ यो काम देख्दा देख्दा नि मान्छेहरू अलिकति। सबै जापानिज राम्रो नि हुँदैन क्या, सबैको भन्दा एउटै सोच्ने हुन्न, त्यो भएर नि होला। नेपालीहरू नि यहाँ त नेपालीहरू त खासै हाम्रो यहाँ त छँदै छैन होइन, नेपालीहरू नभएर पनि होला। फेरि अहिले हाम्रो आएको गएकोमा नेपाली नै नेपाली यार, सबै नेपाली, कसैले बाल्दिनँ क्या, नेपाली नै नेपाली धेरै भएर नि होला खास खास नेपाली। अहिले हाम्रो यो भर्खर आएको कोहीहरूले त बालै दिन्न हौ हामीलाई त यार, किन होला खै कसैले खै खासै हुन त सबै आफू आफै अलिकति भाषा बनाएर आएर नि होला सायद होइन। मसँग त खासै त्यति भेटघाट कसैसँग नि भएको छैन, त्यही पनि हुन्छ नि भेटघाट। अस्ति अब खै भेटघाट भएको बेलामा यसो हुन्छ नि काम लगाउनु नसके तापनि यसो कामसाम केही छ, यो ठाउँ कस्तो छ के छ यसो केही कोहीसँग कसैले कोहीसँग बोलेको छैन क्या, सब आफ्नो धुनमा छ है, सब आफ्नै तरिकामा छ यार। कसरी भयो खै। हामी आउँदाखेरि त धेरै कुराहरू बुझ्थ्यौँ, धेरै कुराहरू सोध्थ्यौँ, अलिअलि एक दुईजनाहरूले सोध्छन्, जोसँग मसँग चिनजान भएको छ उनीहरूले चाहिँ अलिअलि कुराकानी गरे। अब कसैको त्यो नेचर पनि हुनसक्छ, मैले नबुझे हुन पनि सक्छु त्यो चाहिँ। तर चाहिँ पनि हामी आएको बेलातिर चाहिँ हामीले चाहिँ जोसँग नि क्या, दाइ के छ यहाँतिर कस्तो छ के छ कामसाम केही व्यवस्था छ यताउता एन्ड then सोध्ने गरेको थियो कि। तर अहिले त केही छैन क्या, दामी फुल फुलिरहेको छ कि, आहा कस्तो दामी फुल फुल्या हो, के फुल हो यो? यस्तो छ बाहिरको बाटो चाहिँ, फेरि रमाइलो छ कि बाटो चाहिँ। अचम्मको कुरो के भनेदेखि यहाँ अचम्मको कुरो चाहिँ के लाग्दो रहेछ भने कुकुर बाहिर डुलाउनु हिँडेको छ, हातमा चाहिँ प्लास्टिक छ कि, हग्यो भने पनि बाहिर फाल्दैन क्या यिनीहरूले। त्यस्तो तरिकामा त्यहाँ सराइरहेछ होइन, कुकुर सराइरहेछ, हातमा प्लास्टिक छ कि, त्यस्तो तरिका। किनकि यिनीहरूले भनेको होइन बाहिर वातावरण फोहोर गर्दै गर्दैन क्या, त्यस्तो सोच भएको हुन्छ कि यिनीहरू। यहाँ खासमा देश धनी किन हुँदो रहेछ भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, देश कसरी धनी भएको होला भनेको यहाँ लास्टै ट्याक्स तिर्नु पर्ने क्या। हाम्रो नेपालमा यसरी ट्याक्स तिर्यो भने त आम्मा यार देश त कहाँ बन्छ भन्छ क्या, हुन त बन्दैन। सब नेताहरू चोर छन्, सब नेताहरूले देश बनाउन आएको नेताहरू चाहिँ सब भ्रष्टाचार गरेर सब करप्सन उनीहरू, एउटाले देश बनाउँदैन। देश बनाउने भएको भए त यहाँतिर त देश बनेको भनेको जनताको ट्याक्स यस्तो लिक्छ कि आम्मामा, ट्याक्स यस्तो लिक्दो रहेछ। अनि त्यहाँबाट जति धेरै कमायो त्यति राज्यलाई फाइदा क्या। हाम्रो देशमा त जति कमायो आफैलाई फाइदा हो, यहाँ त देशलाई फाइदा क्या। जति धेरै कमाइदियो नि पैसा त्यति राज्यलाई ट्याक्स तिर्न पर्ने नि त, त्यसरी भएर राज्यलाई फाइदा हो क्या।
हाम्रो नेपालमा त्यस्तो छैन, जसले जति जति कमाए पनि केही मतलब छैन, कसैलाई केही छैन, केही ट्याक्स स्याक्स चाहिँ बाल मतलब खान कि नै यहाँ त्यस्तो छ। अनि त्यसपछि देश धनी भनेको कि फेरि यार हाम्रो नेपालमा के के कुरामा चाहिँ प्रोटेक्ट गर्छन् कि अलि हुने कुराहरूमा, अलिकति चाहिँदो कुराहरूमा चाहिँ प्रोटेस्ट गरे नि हुने नि, नचाहिने फोकटेको कुराहरूमा यार प्रोटेस्ट गरेर हुन्छ। अनि के भन्ने, हेत दिक्क लाग्दैछ क्या। ल साकुरा यस्तो मजाले फुलिरहेछ। अहिले त देशमा अब कोही बस्दै बस्दैन, अब कोही देशमा बस्ने युवा लागेकै छँदै छैन क्या, देशमा बस्दै बस्दैन। अहिले त आमामा मेरो एजका केटाहरूदेखि लिएर हरेक ठाउँमा आमामा एकजना मान्छे छैन क्या देशमा अहिले त। हेट जो पनि विदेश क्या अहिले त बस्दैन। अब नेपालमा केही बस्दैन, बस्ने वातावरण नै बनाएनन्। बस्ने वातावरण भएको भए त प्रायः सबै बस्थे, त्यही भएर नि होला अब बस्दैन देशमा, बस्ने वातावरणै छैन कि के गरेर खान्छ कि। ब्याचलर पास गर्न 5 वर्ष, त्यो पनि के हो थाहा छैन। त्यो पछाडि 20,000को जागिर, 20,000को जागिरमा पनि कसले कसको पावर लाउनु पर्ने हो त्यो पनि थाहा छैन। अनि 20,000ले हेट कहिले म लाग्ने। त्यही भएर के सोच्छ भने बरु त्यो 5 वर्ष लाएर मैले ब्याचलर गर्नुभन्दा बरु म 5 वर्ष खाडी नै एटलिस्ट खाडी नै गइहालेँ तापनि मैले 20 लाख त मजाले कमाउँछु त यार, त्यो सोच्छ क्या मान्छेले अहिले। त्यही भएर नि अहिले विदेश हिँड्छन् कि खाडी मुलुकै, खाडी नै भयो भने मुलुकी नै भने त्यही कारणले हो कि। एटलिस्ट अरू देशै गए तापनि 20 लाख खर्च गरेर गयो भने नि अलिकति राम्रो कामसाम भयो भने 2-3 वर्षमा तिर्छ, अनि उसले डबल कमाउँछ भने किन बस्ने त ऊ देशमा? मेन चाहिने पैसा हो, पढ्न बाहिर देशमा गएर पनि पढ्न पाइहाल्छ, त्यो सोचले पनि हो क्या। यस्तो छोडिदिन्छ यो बाटो ल। अनि के कुरा गर्ने क्या अर्काको देशको सिस्टम यार। त्यही भएर देश बनाउनु छ भने ट्याक्स उठाउनु पर्ने रहेछ क्या राम्रोसँग मजाले, जसको जति कमाइ छ नि त्यो हिसाबले ट्याक्स उठायो भने त देशमा आम्मामा यति पैसा भित्रिन्छ क्या। यो नेपालमा अब यो अरू अरू कुराहरू त छोडिदिउँ कि, यो पर्यटन व्यवसायहरूदेखि लिएर अनेकौँ छ नि व्यवसायहरू, त्यो बाहेक के मान्छेहरू कमाएकैबाट नि त्यसरी ट्याक्स लियो भने त आम्मामा हैट देश त कहाँ बन्छ क्या। अनि कम्पलसरी गर्नुपर्ने यो इन्सुरेन्सहरूदेखि लिएर होइन, ए कुरै नगरौँ के, त्यस्तो हुन्छ र पो अनि देश बन्छ त। त्यसपछि माथिको नेताहरू पनि चेन्ज हुनुपर्छ, यिनीहरूले गर्दैनन्, गर्ने भएको भए त भइसक्थ्यो। ए हुने भइदिएको भए यत्रो कयौँ वर्षदेखिको यो राणा शासन जस्तो तिनीहरूले चलाएको छ, कहिले एउटाले चलाएको छ, कहिले अर्कोले चलाएको छ, कहिले को मिल्याएको छ, कहिले कोसँग मिल्याएको छ, यस्तै देश बन्छ। बन्ने भए त बनिसक्थ्यो नि, केही बन्दैन कि देश, कसैले बनाउनेवाला छैन। हामीले पनि यसै गरी कराउने हो यो। अब हुन पनि हो कि देश युवाहरूले पनि के चाहिँ गरोस् त, छैन घरमा खाने अन्न छैन, त्यसपछि बाआमा कसको भरमा बस्ने, त्यही एउटा छोरोको भरमा बसिरहेछन्। अनि अब चाहिँ छोरोले चाहिँ के गरोस् त, चुनाव आयो ल यसो गरिदिनु त, 4-5 जना यता ल्याइदिनु त, ल म बरु तल खाने व्यवस्था यताउता मिलाइदिन्छु भनेपछि उसले गर्नुपर्ने बाध्यता छ यार, उसको कर्तव्य छ, छैन कताबाट कमाएर ल्याएर खाने उपाय केही छैन, अनि के गरोस् त बिचरा, गर्नुपर्ने बाध्यता छ क्या नेपालको। मैले एकपल्ट साथीलाई त्यसै गरी सोधेको थिएँ क्या, एकजना साथीलाई, तिमी त राम्रै मान्छे थियो, तिमी किन पोलिटिक्समा यसरी लाग्यो भने मेरो यस्तो यस्तो कारण छ भनेर उसले भन्थ्यो क्या। के भएर देशको अवस्था त्यस्तै छ क्या, त्यो भएर नि हो खासमा। अहिले हामीलाई चाहिँ होइन यिनीहरूले हेप्या हुन्छ नि यो जापानिजहरूले, भोलि पर्सि बेला पढेर वर्किङ लगाइसकेपछि यिनीहरूलाई हामीले अन्डरमा राख्न सक्छौँ क्या। हामी त्यतिसम्म क्यापेबल भएको मान्छे हो नि त, त्यतिसम्म हाम्रो क्षमता छ नि त। अनि अहिले चाहिँ हामीलाई यस्तै हेप्छन् यिनीहरूले होइन, सबैले हेप्दैनन् तर कतिले त हेप्छन् क्या काममा चाहिँ, भाषा नआउने यस्तो उस्तो यताउता एन्ड then भनेर के केही भन्छ क्या, ओ माए बाका गर्छ, ल्याच्च पच्काइदिने जस्तो झोक चल्नेहरू त तरिकामा जिस्काइरहेको हुन्छ क्या। कति ठाउँमा काम गर्ने ठाउँमा चाहिँ भनेको बुझिन्न कतिपय कुराहरू, अनि निहुङ्गो वाकारू वाकारा नै खाएरू ए मन लाग्दै भन्न हुन्छ क्या, कतिपय कुराहरू बुझिन्छ कति बुझिन्न, त्यसपछि पच्काइदिए जस्तो झोक चल्ने हुन्छ। अब के हो त अब पछि तर हामीले यिनीहरूलाई अन्डरमा राख्न सक्छौँ नि त, त्यही हो। ल साथीभाइहरू यस्तै हो, अब आत्तिएर हुन्न, कामहरू पाइन्छ पाउन चाहिँ, तर काम चाहिँ घरमा आएर बसेर चाहिँ कसैले पनि खोजिदिन्न, बुझ्दै हिँड्नुपर्छ, पाइन्छ, काम नपाइने भन्ने हुन्न, अलिकति टाढा नजिक के हुन्छ भन्ने कुराहरू मात्रै हो।
हवस् साथीहरू, तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि नै आभारी छु। म चाहिँ अब रुम पुग्न पुग्न लागेँ, त्यही भएको कारणले गर्दाखेरि पनि। हस्, thank you so much गाइजहरू। अर्को भिडियोमा भेट्नुपर्छ। भिडियो के कस्तो लाग्दैछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यताउता भटाभट सब ठोकिदिनु होला। हस्, अर्को भिडियोमा आउँछु। अहिले टाटा बाई, जय नेपाल। अर्को भिडियो भेट्नुपर्छ।